लिपुलेकको सम्बन्धमा हामीले जहाँ पुग्दाखेरि पनि, जहिले पनि, जुनसुकै ठाउँमा पनि आफ्नो राष्ट्रिय हितलाई कुनै कम्प्रोमाइज नगरिकन उठाउनु पर्ने ठाउँमा उठाउँछौँ, दृष्टिकोण राख्नुपर्ने ठाउँमा राख्छौँ र बेहिचक राख्छौँ, राष्ट्रिय हितको पक्षमा बोल्छौँ। त्यसै गरेर यसपल्ट म चीन जाँदा पनि चीनका महामहिम राष्ट्रपति सी जिनपिङसँगको द्विपक्षीय औपचारिक वार्तामा मैले अरू कुराहरूसँगै लिपुलेक सम्बन्धमा भारत र चीनका बीचमा भएको सम्झौता हाम्रो भूमिमाथि, हाम्रो भूमिबाट दुईटा देशले व्यापार आदान प्रदान गर्ने, व्यापारिक आदान प्रदान गर्ने भन्ने सम्झौता हाम्रो भूमिमा दुईटा देशले गर्न मिल्दैन, त्यसकारण यसमा हाम्रो असहमति रहेको छ भन्ने कुरा मैले स्पष्ट ढङ्गले राखेको छु। यो कुरा रेकर्डेड छ, यो अडियोमा छ, यो भिडियोमा छ, यो नोटहरूमा छ, टिपोटहरूमा छ र चिनिया राष्ट्रपतिले त्यसको जवाफ दिँदा हामी नेपालको सार्वभौम सत्ताको पुरा सम्मान गर्दछौँ, यसबाट तपाईहरुलाई जुन आशंका हुन गएको छ त्यसमा हाम्रो ध्यान छ। कुनै तपाईहरुको राष्ट्रिय सार्वभौम सत्ता, राष्ट्रको सार्वभौम सत्तामा तलमाथि पर्ने छैन, तलमाथि पर्न दिने छैन, त्यसलाई हामी सम्पूर्ण रूपमा समर्थन गर्दछौँ। यो विषय सिमानाको विषय नेपाल र भारतको विषय हो। तपाईहरूले वार्ताद्वारा कूटनीतिक माध्यमबाट समाधान गर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र त्यसो गर्नुहोस् भन्ने हाम्रो धारणा पनि छ। र यस विषयमा हाम्रो तपाईहरूको देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता प्रतिको हाम्रो विश्वास, हाम्रो समर्थन दृढ छ भन्ने कुरा फेरि दोहोऱ्याउन चाहन्छु भनेर उहाँले स्पष्ट गर्नुभएको छ। यस सम्बन्धमा हामी भारतसँग पनि कुरा गर्नेछौँ र खास गरी हामीले समस्याको समाधान गर्नुपर्ने त भारतसँगै हो, संवादको माध्यमबाटै हो, कुराकानीको माध्यमबाटै हो। हामीले तेस्रो देशलाई बीचमा ल्याउन खोजेको होइन। हामी बाहेकै दुईटा देशले हाम्रो सिमानामा, हाम्रो भूमिमा व्यापार गर्ने भनेपछि भएन भनेर हामीले आवाज दुईटैसँग उठाउनुपर्छ। यो तेस्रो देश होइन, दुई पक्षीय हस्ताक्षरकारी या सम्झौता गर्नेहरूसँगै हाम्रो कुरा हो र यो जायज छ। त्यसकारण यसमा केही तलमाथि पर्यो कि भन्ने नठान्दा हुन्छ। कतिपयले दबाब क्रिएट गर्न खोज्या होला, कतिपयले अलिक हामीलाई उकास्न पनि खोज्या होला, कतिपयले फसाउन पनि खोजेका होला, कतिपयले भनेको देखियो। उहिलेदेखि मैले यो लिपुलेक कालापानीको कुरा मैले उठाएको हो, तर कूटनीतिक माध्यमबाट समाधान हुनुपर्छ भनेर मैले भनेको थिएँ। कहिले भन्दाखेरि बामे सर्दै भनेको थिएँ। यस्ता कुरा गर्नेहरू पनि छन्। जान्ने सुन्ने भइसकेपछि त बोल्या सुनिएन, बामे सर्दा के भनेको थिएँ घरमा थाहा भएन। यसरी जान्ने सुन्ने पल्टिनेहरू परेका बेला आँट नगर्ने, चुइक्क बोल्ने हुती नराख्ने, कुनै इस्युमा चाहिँ बोल्न आँट नगर्ने, सडक भत्काउने र एकातिर सडक भत्काउने कार्यकर्ता उफार्ने, अर्कातिर फ्रन्ट बेन्चमा बसेर हुन्छ भनेर हात उठाउने, हुन्न भनेर सडकमा मान्छेका गाडीमा ढुङ्गा हान्ने, मेरै गाडीमा दुईटा ढुङ्गा हानेर गाडी कुच्यायो। कस्तो दोहोरो नीति, दोग्ला चरित्र, कति ढाँट्न सकेको, कति छकाउन सकेको, त्यतापट्टि म जान चाहन्न अहिले। तर यति भन्छु, कुनै पनि प्रश्नमा हामी कुनै पनि अन्तर्राष्ट्रिय मञ्चमा, अवसरमा आफ्नो राष्ट्रिय हित र अडान पनि छोड्दैनौँ, बेठिक कुरा पनि गर्दैनौँ। देशको हितको पक्षमा अत्यन्त सक्रिय भूमिका खेल्छौँ र नेपालले विश्व मञ्चहरूमा स्पष्ट रूपमा देखिने सुनिने गरी के हो नेपालको दृष्टिकोण, त्यो देखिने गरी, सुनिने गरी, बुझिने गरी राख्नुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता हो। त्यही मान्यता बोकेर म गएको हो, मेरो मान्यता पनि त्यही हो। त्यसकारण यसै मान्यताबाट हामी अगाडि बढ्छौँ। कमरेडहरू, ढुक्कले अगाडि बढौँ, हामी सफल हुनेछौँ। अघि एउटा धुनले गाउँदै थियो, हामी अघि बढ्दैछौँ, सफल हुनेछौँ एक दिन भन्ने। एक दिन होइन, हामी सफल हुँदै आएका छौँ, दिनदिनै सफल हुँदै आएका छौँ। हाम्रो परिवर्तनको तरिका अलिकति फेरिएको छ, त्यसकारण हामी सफलताको मार्गमा छौँ, सफलताका साथ अगाडि बढेका छौँ, देशको नेतृत्व गरिरहेका छौँ। कसैलाई मन परोस् कसैलाई मन नपरोस्, यो यथार्थ हो। नेकपा एमाले आज देशको नेतृत्व गरिरहेको छ। कसैले कान टकटक्याओस् कि कान पखालोस् कि जेसुकै गरोस्, नेकपा एमाले देशको नेतृत्व गरिरहेको छ, अझ सुदृढ ढङ्गले नेतृत्व गर्नेछ। यस विश्वासका साथ अगाडि बढौँ। यति भन्दै म मेरो आज अहिलेको उद्घाटन मन्तव्य यति राख्छु। धन्यवाद।